नमस्कार, हाम्रो पहाड युट्युब च्यानलमा स्वागत छ। भिडियो मन परे लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्।
रोबिनजीको वाइफ लिन पनि जानुभएछ उहाँ, के अरे रुबिना सिसलाई पुर्याउनु पनि जानुभएछ। कति सँगै नै हिँडिरहेको देख्यो।
ओ रोएर के बिचरा बच्चाको अगाडि रुनु छैन।
अनि हजुर,
त्यो पाकिस्तानी केटी आएर उहाँ रोइरहेछ लाइभमा, के अरे उता रोछ, I love you मेरो कान्छी बुढी, मेरो कान्छी बुढी भनेछ। सोसियल मिडियामा यस्तो भन्ने सुहाउँछ त अरूले के सिक्छ? यति ठुलो होस्टले नै यस्तो गरेपछि अरूले पनि त्यही गर्छ नि। भोलि मलाई पनि भाइरल हुन्छ, मेरो घरको बुढी छ खल्ली बल्ली भनेर जसले पनि यस्तो गरिदिन्छ नि भाइरल हुने चक्करमा त राम्रो होइन नि।
त्यही त नि, पक्कै मेरो एउटा एकछिन कल, एकछिन एउटा कल आएको।
भ्युअर्सको लागि हुन सक्छ के नि।
यस्तो हो कि भ्युवर्समा हाम्रो, मैले के भने हाम्रो नेपाली एकदम सोझा एकदम इनोसेन्ट हुनुहुन्छ कि एउटा घिउमा आगोमा छेउमा घिउ राखेर कसरी पक्लिन्छ?
ए जेबी हेलो, एउटा भाइको म्याच रहेछ कि तिनजना त्यो गर्छ, म एकछिन छोरी जोइन हुन्छ ल उता, ल है, ल है, ल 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 ल, भागो भागो, निस्क्यो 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 निस्क्यो, म्याच छैन, म्याच छैन, म्याच छैन।
हजुर हजुर, ल ल हुन्छ, ल हुन्छ, ल ल ल ल ल ल ल हुन्छ हुन्छ, ल ल ल।
ल।
यो चाहिँ माथि आऊ त, डिसेम्बर माथि आऊ त भोटे कुकुर, यो फोटो तिमी राख त। एवङ्गी सेटर माथि आउनुहोस् त। होइन मलाई कुनै भन्न अलिक गर्नुहुन्छ कि
ए तपाईँले राइट कुरा गरेको हो यो। बिचरा त बुढीको मन कति दुख्यो होला।
दुख्छ नि, हेर्नु त भिडियोमा उहाँको हाँसै
म परिवार
त्यो राति
छैन।
चल्छु क्या खाना खाँदै।
म्युट बस ल,
होइन, उहाँले चाहिँ छ नि पहिला ल्याब राति 12 बजी ठ्याक्कै बन्द गर्दा, अहिले त 1-2 बजीसम्म बस्ने, आमामामा रुने। त त्यो बुढीको मन कति दुख्छ बिचरा, बोल्नु नसके मात्रै हो।
कति दुख्छ नि हेर्नु न। बोल्न के भनेछ अस्ति, के भनेछ, बुढी मेरो लाइफमा आएर बोल्यो, त्यो लगभग आधी घन्टा यति बस्यो, रोएर गयो कि। उसले धम्की दिएछ नि, कसैको लाइफमा गइस् त बोलिस् भनेपछि तेरो चाहिँ यसरी घाँटी अठा तल मार्छु भनेर उसले धम्की दिएको रहेछ। त्यही भएर उहाँ चाहिँ
ए बुढी सेस गरेर यसलाई त थुने हुन्छ। यो रबिन खड्का पैसाको लागि मात्रै गर्ने रहेछ यस्तो। त्यो पाकिस्तानी केटीको लागि के छ र आफ्नै बुढी छ, छोरा छ, बिचरा बुढी। म त कति मन दुख्यो नि।
सानो दुधे बालक छ बिचरा, हेर्नु न यस्तो बालक छ।
हो नि, छोरा त्यत्रो राम्रो छ, बुढी कति सोझो छ, सोझो भन्दा हे त्यो गरेको नि।
हजुर हजुर, अँ यति सानो बच्चा छ यार, जोइन गर्नु त, जोइन गर्नु त।
हो नि बिचरा। अनि बुढीको मन दुख्दैन त्यो रातभरि त्यस्तो लाइफमा बसेर I love you र चुप्पा खाएर ऊ रोयो भने उसले फकाउने।
बुढी फोटो राख त, फकाउने होइन, मेरो कान्छी बुढी रे, मेरो कान्छी बुढी
हेलो
कान्छी बुढी भन्छ नि, त्यो बौलानी छ नि, त्यो कुन चाहिँ राम्रो छ र?
हुन्छ लाइफमै यत्रोमा
त्यसको फिल्टर मात्रै राम्रो देखेको
छैन नि, राम्रै छैन नि सिस्टर, राम्रै छैन।
होइन त्यो।
हेलो,
नमस्ते नमस्ते। त्यो रविन खड्का के अरे
नमस्ते नमस्ते।
नमस्ते।
अलिअलि कुन आउँछ भनेर गरेको कि के हो त्यो? त्यति पहिला कस्तो राम्रो मान्छे के गरेको होला?
किन त नि यस्तो फोटो राख्नु भयो?
एउटा ल यत्रो तपाईँ सुनेर माथि आउनुभयो कि नसुनेर आउनुभयो? ल
सुनेर सुनेर हो, तर उनीहरूको
हजुर।
बिहा गर्न लाग्यो।
बिचको कुरा हो नि त त्यो त।
ए भए उनीहरूको बिचमा त लाइभमा आएर यत्रो पब्लिकमा आएर कुरा गर्न त मिलेन नि त, घरमा कुरा गर्नु न,
अनि उनीहरू बिचमा कुरा भयो बहिनी, बिदा बिदा गर्ने नि, बाहिर किन यत्रो निकाल्ने? उसको बुढो मन दुख्दैन?
घरमै कुरा गरे भए त जे गरे कि।
हामी केटी मान्छे सबै एउटै हो नि।
तिम्रो के अरे, तिमी म्यारेज हो कि अनम्यारेज हो?
म त उस
पप्पु पुपु?
म अनम्यारिड।
ए त्यसो तिम्रो थाहा छैन यो कुरा चाहिँ।
अब यसो अब यसो हो नि त, यो
तिम्रो मम्मी त पक्कै पनि तिम्रो बिहे गरेर
पछि गरेर
रबिनजीको
जन्माएको होला नि त।
हजुरको हस्बेन्डले त्यो यस्तो गरेको थाहा हुँदैन।
बुढीलाई प्रब्लम छ भने उहाँ उहाँ आएर भन्नु पर्यो नि त।
उहाँलाई भनेको फोन पनि गरेको, यस्तो काम नगर्नुहोस्, तपाईँको श्रीमती यहाँ मेरो लाइफमा रुनुभएछ, तपाईँले गर्दा श्रीमती ज्यान जान्छ भोलि।
साँच्चीकै?
अँ साँच्चीकै त हो नि। म त भने सोसियल मिडियामा यो अर्काको फोटो राखेर यस्तो हत्या किन गर्नु पऱ्यो त्यो हामीलाई?
अनि एयरपोर्टमा लिनु जाँदाखेरि बिचरा
नमानेर बात के भएर गइहाल्ने।
मैले देखेको छ, मैले त्यो भिडियो देखेको छैन।
बुढीले फोटो फाल्यो नि।
एकछिन तपाईँ म्युट बस्नुहोस् त फुपूजी। ल बोल्नुहोस्, बोल्नुहोस् सिस्टर, शेर्पा सिस्टर के भन्नु?
होइन, त्यो पहिला त्यो उनीहरू रबिनले उनीहरू त्यो यसलाई यो पाकिस्तानले लिनु जाँदाखेरि रबिनको बुढीले ऊ फालिदियो नि तल, किन मन दुखेछ नि। अनि अर्को त्यो केटालाई ल्याइदियो।
हजुर हजुर।
आमामामा, यसलाई घरमा भित्र राखेर आमामामा कुन चाहिँ त्यो बुढीले बिचरा मजबुरमा सम्साएर हामी त साढे शेर्पा भएर पनि झुम दुइटाको गाडी रेटेड दिन्थ्यो। ए त्यस्तो दुःख भयो, यस्तो दुःख भयो। मलाई पनि कति मन दुख्छ नि, हामी बिहा गरेर भएको मान्छे हो नि, हामी त बच्चा भएको आमा। त्यो बुढीले कति हेपेको बिचरा। राति 1-2 बजे पनि उसको ल्याबमा गएर अनि बोलाएर मेरो बुढी भन्छ, खै साँच्चीकै रोयो कि के गर्। Oh my God, too much.
होइन एकदम के अस्ति हाम्रो यहाँ जे के अरे अस्ति यहाँ लाइभमा रुनुभयो कि उहाँ सिस्टर, मलाई एकदम मन रोयो कि एउटा हिजो पहिलाको दिनमा हेर्नु त, सुन्नु न, कति बेला बुढीसँग खाने, कति बेलासँग बुढीसँग चाहिँ टाइम बिताउने, ल भन्नु न।
मेरो पनि मन हुन्छ नि।
रातभर रातभर लाइभ बसेको हुन्छ पाकिस्तान केटीसँग, मेरो कान्छी बुढी भन्छ।
त्यही त
अनि यति ठुलो होस्टरले नै यस्तो सिकाएपछि अरू सानो होस्टरले के सिक्छन् ल भन्नु त ल।
हो नि,
तपाईँ आफै भन्नु न, एउटा महिलालाई समस्या परेर एउटा महिला चाहिँ यता यो लाइभमा आएर जोइन भएर एउटा महिलालाई हामी आवाज उठाएर रेस्पेक्ट गरेर हामीले चाहिँ एउटा दिदी जस्तो मानेर हामी सम्मान गरेर हामीले यो आवाज उठाएको हो कि पैसाको लागि भ्युजको लागि केही पनि होइन।
हो नि, हो नि, हो नि।
तपाईँले फुल पनि हान्न पर्दैन हामीलाई, एक कोइन हान्नु पर्दैन, बस तपाईँले डबल ट्याप मात्रै गर्नुहोस्। यो कुरा हामीले उठाएको कुरा मनपर्छ भने सिर्फ केही गर्नु पर्दैन, डबल ट्याप मात्रै गरे हुन्छ बस, केही गर्नु पर्दैन। नदेवी दिदी माथि आउनुहोस् दिदी।
एकदमै गरेको यस्तो अब सानो पहिले त 12 बजे ठ्याक ठ्याक सुत्थेँ होइन, 2 बजे 3 बजे खाना खान्थेँ रुन्थेँ।
हजुर हजुर।
अनि त्यो केटी पनि लाज छैन कि, त्यो पनि बच्चा आमा जस्तो रहेछ, त्यहाँ फोटो हालिरहेछ त, त्यो पाकिस्तानी केटीको बच्चा छ जस्तो लाग्यो।
न त्यो बिचार त्यो सिस्टरको एउटा दिदीको चाहिँ होइन, रबिनको बुढीको के एउटा ओठमा हाँसो छैन, एउटा मुस्कान छैन, कति टेन्सन छ, तनाव छ, हेर्नु त केही पनि छैन कि।
कहाँ छ बिचरा।
हेर्नु न तपाईँले भिडियोमा हेर्नु त, कहीँ देख्नु एउटा मुसुक्क हाँसेको?
मलाई सानो हेर्थेँ नि,
हजुर, कहीँ पनि छैन कि, एउटा मुस्कान भन्ने छैन।
मैले एभ्रिथिङ हेर्थेँ, माया लाग्छ बिचरा। उहाँ त्यो के अरे त्यो यो रुबिन खड्काले त्यो केटीसँग लाएर त्यो पोखरामा बस्दाखेरि मलाई पनि निन्द्रा राति 2 बजीसम्म हेरेर बस्थ्यो। बिचरा त बुढी के गरे होला भनेर
अनि यस्तो गरेछ कि बिचरा होइन, उहाँलाई मलाई माया धेरै माया लाग्यो कि।
एकदम नरम भयो नि त,
कस्तो भनेपछि त्यो अस्ति मेरो लाइभमा यहाँ लाइभमा आएर बस्नुभएछ नि त, लाइभमा आएर बस्ने बित्तिकै उसले चाहिँ रबिन खड्काले त अरूको लाइभमा गइस् भने तँलाई मार्छु काट्छु भनेर धम्की दिइसकेपछि अनि झन् माया लाग्यो कि।
माया लाग्छ नि किन नलाग्नु। हजुर हजुर। ए पुलिसमा रिपोर्ट गरिदिनु नि,
हजुर
पुलिसमा रिपोर्ट गरे हुन्छ। मलाई त बुढाले यस्तो भन्छ, यो पाकिस्तान लाग्यो भनेर।
नमस्ते है, नमस्ते।
नमस्ते हजुर, नमस्ते दिदी, नमस्ते।
फेरि यो के अरे ढुकुर ढुकुर ज्ञान कि के भन्ने सबैले फोटो बोकेर गएर बुढीको मन दुखाउनलाई।
के छ हो बजारमा हालचालले मेरो भाइ?
हजुर ढुकुर ग्याङ रे
फोटो सबैले बोकेर हिँड्ने, बुढीको मन दुख्दैन?
के छ मेरो भाइ?
दिदी, एकदम दुःख लाग्यो दिदी। अब बिचरा रबिनको त्यो बुढी चाहिँ।
बच्चा छ यो छ भनेर थाहा छैन।
सोसल मिडियामा आएर टिकटक चलाउनु कुनै ठुलो कुरो होइन, हाम्रो राम्रो कुरा हो। टिकटक संसारको सबैको पेवा, सबैको आफ्नो हुन्छ होइन। टिकटकबाटै सबै कुरोहरू आफूलाई एउटा माया पाइन्छ, सबै सद्भाव हुन्छ। त्यो फाल्टु कुरा छ, टिकटक सबैको हो, चलाउन पाइन्छ। भएको भए त ठिक थियो।
हजुर हजुर।
अनि उसको मेरो कान्छो बुढा भनेर रुवा धुनी हामीलाई कति गाह्रो हुन्छ ल। बुढो भनिसकेपछि त बुढो भइसक्यो क्या, बुढी भनेपछि बुढी बनाउनु पर्यो कि त्यो सोसल मिडियामा मात्रै नाटक गरेर भएन कि ल्याएर कि बुढी बनाइसक्नु पर्यो क्या।
उहाँले कति बुढी भन्ने भन्थ्यो त अनि।
यस्तै कुराहरूले त सोसल मिडियामा गाह्रो भइरहेछ त। अनि त्यो रुना धुना गर्ने मेरो त बहिनीहरू हुन्, भोलि गएर छोरा मान्छेको कारणले त्यो बहिनीको पनि उजाड घर नहोस् भोलि भविष्यमा। राम्रो भएको खण्डमा त ठिक छ ल, भोलि सधैँभरि सोसल मिडियामा क्यामेराको अगाडि लाइभमा मात्रै राम्रो भएर हुन्छ र?
हो नि, घरमा कति झगडा हुन्छ।
लाइभमा त एकछिन पो हो त। लाइभमा एकछिन नाटक गरेर हुन्छ? जिन्दगी कति लामो छ दिजु भन्नु त, दिजु हुनुहुन्छ हजुर त।
हो नि, हो नि। ले भने आफ्नो बुढीसँग बिताउने छोरा छ।
त्यही भएर हामीहरूले रियालिटी कुराहरूलाई मात्रै हामीले फोकस गरौँ क्या। रियालिटी के छ त्यो कन्टेन्ट चलाउन, कन्टेन्ट चलाउन पाइन्छ त। अनि हामी चाहिँ किन भेडा बनिने के? त्यस्तो चिजलाई हामीले हो हो भनेर त्यसलाई प्राथमिकता दिएर उनीहरूलाई उचालेर भोलि बिचमा गएर भोलि झर्ल्याङ्ग खसाल्ने काम चाहिँ नगरौँ है। उनीहरूलाई त्यस्तो खालको सजेसन हामीले भन्न खोजेको मेरो चाहिँ भनाइ है, किनभने त्यो दिदी बहिनीहरू हुन्, चाहे जेसुकै हुन् उनीहरू, चाहे पाकिस्तानकी होस्, जात भनेको कुरो त दुईटा जातदेखि छैन मेरो विचारमा, एउटा छोरा मान्छे एउटा छोरी मान्छे, त्यहाँभन्दा अरू केही पनि छैन जातमा त।
हजुर। तर त्यो के अरे रुबी हो कि रुबी पनि
हामीले त्यो जातको बारेमा केही पनि जानु हुँदैन।
बहिनी जातको बारेमा होइन, त्यो बहिनीले सोध्नु पर्दैन अर्को घर बिग्रिनु लागेछ भनेर।
त्यो बहिनी पनि एउटा, त्यो रुबिना बहिनी पनि होइन होइन दिदी, त्यो रुबिना बहिनी पनि केहीमा होला, उसको पनि आफ्नो परिवार फ्यामिली छ। तर बुढा भन्ने शब्द हामीलाई बुढा कसरी सोसल मिडियामै लाइभमै पनि कसैलाई बुढा भन्न कसरी आँट आउँछ ल भन्नु त?
अनि राति 1-2 बजीसम्म को बस्छ हौ?
बुढा भन्ने शब्द त तपाईँ आफै सोच्नु न लु। यो कुरोहरू हामीले मनन गरौँ त नेपाली दाजुभाइ दिदी बहिनीहरू, हामी भेडा नबनियौँ, यति मात्रै भन्छु।
हो नि। कङ्गु बुढीले टिकटक हेरिरहेको हुन्छ, कति मन दुख्छ होला। राति 1-2 बजी 3 बजीसम्म बस्छ।
त्यति हो मेरो कुरा है। अरू त अब सबैले आफ्नो आफ्नो रुँदै मर्नु नपरोस्। त्यो बहिनीले पनि गाह्रो भयो भनेर भोलि सोसियल मिडियामा गाह्रो भयो भनेर त्यो खालको चाहिँ नहोस् मात्रै भनेको, दुईजनालाई असर नहोस् त्यति मात्रै भन्छु।
मर्ने पनि बाध्य हुन्छ कि नरदेवी दिदी। हिजो अस्ति मेरो लाइभमा आएर उहाँ चाहिँ म सोचेँ म एकदम डिप्रेसनमा पुगेँ, मलाई यस्तो भयो, म तनाव भयो, रातभरि निद्रा लाग्दैन, म औषधि खाएर सुत्छु, निद्रा आउँदा त औषधि खाएर सुत्छु, खाना पकाएर खाना चिसै हुन्छ, उसलाई रातभरि कुर्दा कुर्दै यस्तो समस्या हुन्छ। मैले तपाईँको लाइभमा आउँदाखेरि यहाँ बोल्दाखेरि उसलाई समस्या भएछ, तर घाँटी उठाएर मार्छु, आइन्दादेखि सोसियल मिडियामा गएर त बोलिस् भने, कसैलाई फोनमा बोलिस् भने तेरो घाँटी उठाएर मार्छु भनेर उसले चाहिँ यसरी धम्की दिएको छ। बिचरा बोल्न पाउँदैन ऊ। अनि यो के सजाय यस्तो बेला भन्नु त? ए राम्रो त आफ्नो घरको श्रीमती हुँदा हुँदै परे एउटा पाकिस्तानी केटीलाई चाहिँ एउटा मेरो भित्र मन गढेको छ कि
रविन दाईको गल्ती हो कि तर यस्तो त्यो दिदी आफ्नै बुढी कति मन दुख्यो।
एकदम गल्ती छ नि।
हामी भयो हाम्रो बुढो एउटा कुरामा हाम्रो बुढा अर्को केटीसँग बोलेको देख्दा त हामीले घरमा कति झगडा गर्छ त, को किन त्यो केटीसँग बोलेको, तेरो को पर्छ भने काम झगडा हुँदैन।
हो नि, हजुर हो नि, हो नि।
आमामामा, अनि त्यो बिचरा त्यो राति 2-3 बजीसम्म बसेर मेरो बुढा पनि रुनी, अनि खाना पनि 2-3 बजीतिर खाने रविन दाई।
एउटा कलमा सुन्नु न, एउटा कलमा बोल्ने बित्तिकै यस्तो टेन्सन तनाव हुन्छ, हुन्छ। यिनीहरू लाइभमा हेर्नु त 20-30 हजार मान्छेको अगाडि लाइभमै मेरो कान्छी बुढी रे, I love you रे, के हो चर्तीको लागि यस्तो भन्नु त?
जे भन्नु बोलेको के भन्छ,
यति ठुलो होस्ट भएर
त्यही टु मच भयो कि यो त। अन्त अर्को त के न के त्यो बच्चा आमा चाहिँ माया लाग्यो।
एउटा भ्यू नै। अब म त के भन्छु होइन, मैले देखेको सुनेको अनुसार होइन, मान्छेलाई के अरे श्रीमती हजुर जुन श्रीमती हुन्छ नि सिस्टर होइन, हरेक श्रीमतीलाई चाहिँ कस्तो हुन्छ अरे भनेपछि करोडौँ लिएर पैसा फाल्ले पनि, सुन हिराको डल्लो लिएर फाल्ले पनि उहाँले एक्सेप्ट गर्नुहुन्न अरे के, उहाँले एक्सेप्ट गर्नुहुन्न अरे के।
अनि म पनि हेर्छु एभ्री डे हेर्छु। हजुर हजुर हजुर
उहाँलाई चाहिन्छ आफ्नो श्रीमती चाहियो अरे के, लुलो होस् कि लङ्गडो होस् कि होइन अपाङ्ग होस्, जसोसुकै होस्, आफ्नै श्रीमान नै राम्रो हुन्छ अरे कि श्रीमतीहरूलाई, हरेक श्रीमतीहरूलाई
हो नि हो नि हो नि हो नि, आफ्नै बुढो अर्कोलाई कसैले बाँड्नु सक्दैन कि।
पैसा भन्दा धन सम्पत्ति भन्दा प्यारो चाहिँ आफ्नो श्रीमान प्यारो हुन्छ अरे। तर श्रीमानले नै यस्तो गरिदिएछ, बिचरा नबोल्न सक्छ, धम्की दिएको छ,
हो नि हो नि, बुढी सोझो रहेछ बिचरा। सम्पत्ति भने यताउता कमाएर हुन्छ, दाल भात खाएर पनि हुन्छ, आफ्नो बुढो कसैले बाँड्नु सक्दैन हो भाइ। हजुर ठोक्दै गर्नु, म पनि भोलि आउँछु। यस्तो महाभारत त्यो बहिनीको के
बिचरा यस्तो लाग्छ। अब यहाँ थोरै साह्रो बोलेको मान्छेले उहाँ के भन्छ, नराम्रो नराम्रो कमेन्ट गर्छ, नराम्रो सोध्छ होइन, के भन्नु अब।
ए गर्नु दिनु गर्ने मान्छे हातमा दुख्छ, हामीले के मतलब।
एउटा हुन त हरेक मान्छेको मुख थुन्न सकिन्न होइन, तैपनि अब हामीले चाहिँ आवाज उठाउन त छोडिन्न नै।
हजुर हजुर, त्यो ग्याङहरू पनि के ग्याङ हो, सबैले त्यही फोटो बोकेको, उसको बुढीले मन दुख्छ भने त्यो फोटो किन बोकेको?
त्यही त नि, म त्यही भन्न खोजेको दिदी सिस्टर, मैले त्यही भन्न खोजेको हो।
ढुकुस ग्याङ बनेर उनीहरू दुईजना फोटो यस्तो टाँस्यो लिएर अनि उसको बुढीको मन दुख्दैन? आम्मा बिचरा।
मन दुख्छ नि अब उसकै बुढा लाग्यो कि त्यो अस्ति लाइभमा आएको त रोएर होइन, कुनै पनि मुस्कान छैन, केही पनि छैन। यही लाइभमा आउनुभएको थियो होइन, यही लाइभमा आएर 1 घन्टा बस्नुभएको थियो। त्यतिखेर चाहिँ हाम्रो लाइभमा चाहिँ 1500-2000 मान्छे हुनुहुन्थ्यो, सबैले देख्नुभएको छ, सबैले देख्नुभएको छ। बिचरा अब रुनुभयो, के गर्नु हुन्छ, नआत्तिनुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ, नआत्तिनुहोस् होइन, नआत्तिनुहोस् भन्यो।
होइन होइन, एक लिन आयो, लिन आयो भने
अर्को फोटो राख्नु पिएम सर, वार्निङ आयो तपाईँको।
कार काट्नुको अहिले उठ्छ।
हजुर हजुर, अर्को नराम्रो राख्नु त। ए मान्छेहरूले उ गर्छन् कि रिपोर्ट हान्छन् कि त्यो फोटो राख्यो भने। ल यस्तो नराम्रो लाग्छ यार, कस्तो मान्छेहरू यार, यस्तो सफलको बुढीलाई राख्नु नि किन राखेको रे, रन्डीको छोरालाई छोरीहरूको के गराउने रे। माथि आउनु सर, माथि आउनु। तिमीहरूलाई के समस्या पर्छ भन त? समस्या हुन्न त, अर्काको घरबार बिगार्नु मिल्छ? तिमीहरू आफै विचार गर न।
अरूको आरिस गर्नुभन्दा पनि आफ्नो परिवारलाई हेरेर, हाम्रो परिवार राम्रो छ, हामीले अरूको परिवार आरसी के अरे आरिस गरेको छैन। सोसियल मिडियामा त्यसपछि तिमीहरूको रबिनलाई चाहिँ गएर भन न, कलमा कुरा गर्ने भन न, लाइभमा किन कुरा गर्छौ? जनताको पैसा किन लुटिरहेछ? जनताको पैसा किन लुटिरहेछ? तँ साला रबिन एली दुबई भन्ने देखेँ नि त, तिमीहरूले यदि नेपालीमा कमेन्ट नगर कि तिमीहरूलाई केही पनि अवगत छैन, बुझ्यौ नि? पिएम चाहिँ फोटो राख्नु त, अर्को फोटो त्यो जुत्ता नलागेको राख्नु, अर्को राख्नु सिम्पल फोटोहरू। थुक्क साला तिमीहरू साला रबिन भन्ने खातेका साला कुत्ताहरू आयो यहाँ। मैले गर्दा केही पनि हुन्न, केही पनि फोटो लाउन्न। यिनीहरू महाभेडा हुन्, यिनीहरू नेपाली होइनन् होइन, यिनीहरू पाकिस्तानी हुन्। यिनीहरूको आमाले पनि यस्तै गर्थ्यो अरे कि, एउटा यिनीहरूको आमाले पनि यसको दिदीबहिनीले पनि यिनीहरू अवगत यस्तै हो, यस्तै काम गर्थ्यो, त्यही भएर यिनीहरूले यस्तै गर्छन् कि। किनभने आफ्नो एउटा आमा दिदीबहिनी हुन्थ्यो, राम्रो हुन्थ्यो भनेपछि यिनीहरूले बिचरा एउटा दिदीबहिनीको समस्या पर्दा यिनीहरूले बुझ्थे कि। बिचरा यार कति रोएको छ उसको, अस्ति लाइभमा यही लाइभमा आएर रोएर गयो एक घन्टा, 1500 2000 मान्छेले हेर्नुपर्छ, बिचरा सबैले आँसु झार्नुपर्छ, आएर रोएर गयो बिचरा।
हो।
कसैको लाइभमा गइस भनेपछि मार्छु भनेर यस्तो गरेर धम्की देखाएर उसले बिचरा।
त्यो अस्ति रोबिनले आफै भन्दै थियो कि मेरो बुढीलाई कसैले माथि भड्काइदिएछ अरे, जलस गर्छ, त्यही भएर मेरो बुढीलाई भड्काउँदैछ, कुरा नगर त्यससँग, मसँग जलस भइरहेछ कि मान्छेहरू त्यस्तो भन्यो।
भड्काएको कहाँ, कसले भड्काएको छ भन्नु न के अरे ब्रदर, भड्काएको छैन, यत्रो लाइभमै हेरेको त। मेरो बुढी I love you रे, कान्छी बुढी I love you भनेर, मेरो बुढा I love you भनेर गर्छ, यो भड्काएको हो त यत्रो सोसियल मिडियामा देखेको।
अनि त्यसको लाइफमा त्यत्रो मान्छेहरू हुन्छ यार, त्यसको बुढीलाई के छ, कस्तो फिलिङ मती कस्तो खालको त्यो हुन्छ क्या त्यो।
हेर न के भन्छ कमेन्टमा, यो के अरे रुबिनको डिपी लाएर आएको छ, तेरो भोइस सुन्दा त कामीको जस्तो रहेछ रे, रहेछस् रे। महाबेडा तिमीहरू बुझ्यौ? एउटा मान्छे भइसक्यो, एउटा मानवताको कारणले पनि गर्नुपर्छ क्या। तिमीहरू लाज छैन तिमीहरू? पाकिस्तानीको डिपी लाछ, हिँडेको छ साला, कमेन्ट कुदाएको छ, नराम्रो कमेन्ट गरेको छ साला कुत्ताहरू। राम्रो कमेन्ट गर्छस् भने नराम्रो भाग यहाँबाट, तिमीहरू जरुरत छैन, जा तिमीहरू त पाकिस्तानीको लाइफमा जाऊ, उतै कमेन्ट कुदा, उतै बस, त्यही पाकिस्तानीको मुखमा हाल, मुखमा चुस खाना भन्ने। यिनीहरू चाहिँ एउटा भ्युज र पैसाको लागि यिनीहरू चाहिँ जोडिएर बुढाबुढी बनाएर कुरा गरे, नेपालमा भेटघाट पनि गरे, लास्टमा के भयो त? घर श्रीमतीसँग डिभोर्स भएन? यही हाल हुन्छ उसको रबिनको बुढी। रबिनको डिभोर्स मात्रै हुन्न, यदि रबिनको बुढीले के सुसाइड गर्यो भने, आत्महत्या गर्यो भने के हुन्छ? तिमीहरूले सायद कमेन्ट गर्न पाए भयो होइन, वा वा राजा रानी रे, कुन एङ्गल राजा रानी? चारवटा श्रीमतीको के अरे बुढी हो यो, चार ठाउँ बिहे गरिसक्यो केटीले। म श्रीमती देखाइदिएँ भर्खरै, कोहीसँग दम छ? चार चारवटा श्रीमती देखाइदिएँ मैले। ल आइज रबिनको मान्छे एउटा डिपी लागेको मान्छे यहाँ माथि आइज ल, तर तिमीहरूको अगाडि यता के अरे यहाँ 300 अगाडि भ्युजको अगाडि म तिमीहरूलाई देखाइदिन्छु, चारवटा श्रीमती देखाइदिन्छु यो केटीको, यो मेन्टल भएको भिडियो पनि देखाइदिन्छु यो।